सम्मान हो। जबसम्म महिलाले यो कुरो बुझ्दैन, पुरुष त बदमासै हो, पुरुषले बदमासै गर्छ, भाले भन्ने जात अलि बदमासै हो।
भनेपछि के तपाईँ पनि एक प्रकारले बदमासै भनेर बुझौँ हामी कि कस्तो?
म होइन, यसो भन्दैमा सबै पुरुष सबै महिला त्यस्तो होइन के।
ए सबै चाहिँ भन्न मिल्दैन।
तपाईँले चाहिँ फेरि मलाई नै इङ्गित गरिदिनु भयो, हो नि त, तपाईँ पनि भाले हो, म पनि भाले नै हो, तर सबै भालेले यस्तो गल्ती गर्छ भन्ने होइन। कुनै पनि भाले इज्जत र सम्मानमा पनि बस्छ, कुनै भालेले यस्तो कुरामा ज्यान छाडेर हिँड्छ, कुनै पोथीले पनि गरिदियो होइन। दिनको 100-150 जना त्यहाँबाट छिर्छ, सेटिङ भन्छ।
र पनि कसरी छिर्दो रहेछ नि त इन्द्र सर यो?
अब यो सेटिङ भन्छ, यो सेटिङको परिभाषा डिफिनेसन मैले पनि लाउन सक्दैन। सेटिङ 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 भन्छ, अहिले देखिहाल्नु पऱ्यो तपाईँले सेटिङमा अस्ति गरेको मान्छे कति पक्ड्यो। तर यसमा चाहिँ यो अपराध अनुसन्धान कार्यालय बानेश्वरका टिमलाई चाहिँ हामीले धेरै धेरै वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट उहाँहरू चाहिँ भगवान भएर ती त्यसरी पठाउने फटाहरूलाई, मानव तस्करहरूलाई ओसार पसार गर्ने, गैर कानुनी ढङ्गले मानव बेचबिखन गर्नेलाई समातेर कानुनी कटघरामा ल्याएको छ। हामी उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
पनि अलिकति
इज्जतको ख्याल नगरेको कारणले गर्दा केही सबै चेलीबेटीलाई भन्न मिल्दैन, फेरि केही चेलीबेटीहरूले, सबै चेलीले भन्यो भने यो गलत हुनसक्छ है। केही चेलीबेटीहरूले चाहिँ गलतै गरेर आफ्नो जीवन बर्बाद गरेर आफ्नो जीवन चाहिँ मृत्यु वरण गरेर बस्नेहरू पनि छन्, थुप्रै थुप्रै छन्। मलेसियामा हेर्नुहोस् त 25 वर्ष 30 वर्ष त्यहीँ बेपत्ता भएर बस्दिने, केटा होस् केटी होस् त्यहीँ बिहा गरेर बस्ने, त्यहीँ नानी जन्माउने, अनि घरको यहाँको नेपालको बसेका परिवारलाई, आमा बाउलाई, श्रीमतीलाई, छोराछोरीलाई वास्तै नगर्ने, यस्तालाई के भन्ने, कुन शब्दले सम्बोधन गर्ने? म सम्पूर्ण देश विदेशमा रहेका हाम्रो छोरी चेलीहरूलाई, विशेष गरेर विदेशमा रहेका चेलीहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरू त्यति हल्का नहोइदिनुहोस्। तर तपाईँहरू दुई चार पैसा दिन्छ भन्दैमा लोभ नलाग्नुहोस्, आफ्नो श्रम गर्नुहोस्, मजदुर गर्नुहोस्, निश्चित रूपमा तपाईँहरूलाई पुग्छ। तर एउटा कुरो चाहिँ के रहेछ भने अहिले विश्व बजारमा एउटा कुरो आएको छ, लिभिङ टुगेदर। जहाँ जाउँ जे छ खालि लिभिङ टुगेदर बस्ने। अनि लिभिङ टुगेदर बसी दुईजना केटा र केटी एउटै रुममा एउटै बेडमा बसिसकेपछि स्वाभाविक हो गर्भधारणा हुनु, गर्भ आउनु। त्यो कुरा चाहिँ विशेष गरेर यो धरती, हामी त छोरी चेलीलाई धरती भन्छौँ, यो धरतीले बुझ्न जरुरी छ। पुरुष भनेको अलि अप्ठ्यारै हो, पुरुषले अलि बदमासै गर्छ यस्तो कुरामा। त्यो धरतीले, त्यो चेलीले बुझ्यो भने निश्चित रूपमा यस्तो घटना हुँदैन थियो र भइरहेको छ। अहिले विश्व बजारमा यति धेरै छ, यति धेरै छ, कुवेतमा मात्रै बढी र कुवेत हाल चाहिँ कुवेतमा बढी छ र अन्य खाडी मुलुकमा पनि थुप्रै थुप्रै यस्ता घटनाहरू हाम्रो सामु छ। हामीले उद्धार पनि गरिसक्यौँ, बच्चासहित उद्धार गरेर आफन्तजनलाई जिम्मा लगाएको र गर्भ भएर पनि आउने छोरी चेलीहरू थुप्रै थुप्रै छन्। सबैभन्दा छोरी चेलीले बढी आफू गम्भीर हुनु, आफू सजग हुनु, सचेत हुनु, चनाखो हुनु नै यसको उपचार हो, अरू उपचार हुन सक्दैन। अब एउटा यो जमाना कस्तो जमाना आयो, लिभिङ टुगेदर, जहाँ गए पनि दुईजना बस्नै पर्ने पनि अनि के गर्छ, केटाले बदमास गर्छ, केटी गर्भ धारणा हुन्छ अनि अप्ठ्यारो हुन्छ, केटो जति सबै भाग्छ। फेरि एकदम एउटा के भन्ने, यो शब्द कसरी प्रयोग गर्ने, अब ऊ भाग्छ।
भनेपछि केटाले बदमास गरिसकेपछि ए
अब एउटा महिलाको गर्भमा गर्भ आइसक्यो भनेपछि केटो भागिदिन्छ, भागिदिएपछि केटी त के त अल्पत्र अप्ठ्यारो। अब गर्भवती केटीलाई नेपाल ल्याउनको निम्ति आफ्नो देशमा रेस्क्यु गर्नको निम्ति पनि भयङ्कर अप्ठ्यारो छ, भयङ्कर कानुनले दिँदैन है। अब उताबाट गर्भ नानी पाएर नेपाल आउनु पर्यो भने बच्चाको समेत ओतन खोल्नुपर्छ, बच्चाको समेत नेपाली सम्बन्धित एम्बेसीले ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। कुन आधारले बनाउने त, एम्बेसीले पनि गाह्रो छ। त्यस हुनाले सबैभन्दा बदमास नगरिदिनु। अहिलेको लेटेस्ट, अहिलेको चाहिँ युवा युवतीहरूले एकदमै बदमास गरेको छ, यस्तो बदमास नहोस् भन्ने हाम्रो भनाइ हो। र विदेशमा जाने भने आफ्नो छोराछोरीहरू नेपालमा रहेर, आफ्नो श्रीमती आफ्नो श्रीमान नेपालमा रहेको हुन्छ, दुःख गरी बसेको हुन्छ, मेरो बाउले मेरो आमाले पैसा कमाएर पठाइदिन्छ भन्दाखेरि बाउआमाको यो हालत भइदियो भने त्यो बच्चाको भविष्य कहाँ पुग्छ? यहाँको दुई तिनजना बच्चा श्रीमान होस् अथवा श्रीमती होस्, यहाँको अवस्था के हुनसक्छ त? बडो यो गम्भीर विषय बनेको छ, लावा लस्कर लागेको छ अहिले यस्तो कुराहरूमा। अब विदेशमा अहिले तपाईँ एयरपोर्ट जानुहोस् त, आमामामा छोरीहरूलाई बन्देज लगाएको छ, छोरी मान्छेहरूलाई जान पाउँदैन, भिजिट भिसामा भनेको छ, दिनको 100-150 जना त्यहाँबाट छिर्छ, सेटिङ भन्छ।
र पनि कसरी छिर्दो रहेछ नि त इन्द्र सर यो?
अब यो सेटिङ भन्छ, यो सेटिङको परिभाषा डिफिनेसन मैले पनि लाउन सक्दैन। सेटिङ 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 भन्छ, अहिले देखिहाल्नु पऱ्यो तपाईँले सेटिङमा अस्ति गरेको मान्छे कति पक्ड्यो। तर यसमा चाहिँ यो अपराध अनुसन्धान कार्यालय बानेश्वरका टिमलाई चाहिँ हामीले धेरै धेरै वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट उहाँहरू चाहिँ भगवान भएर ती त्यसरी पठाउने फटाहरूलाई, मानव तस्करहरूलाई ओसार पसार गर्ने, गैर कानुनी ढङ्गले मानव बेचबिखन गर्नेलाई समातेर कानुनी कटहबारमा ल्याएछ। हामी उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। सबै चेलीले भन्यो भने यो गलत हुनसक्छ है। केही चेलीबेटीहरूले चाहिँ गलतै गरेर आफ्नो जीवन बर्बाद गरेर आफ्नो जीवन चाहिँ मृत्यु वरण गरेर बस्नेहरू पनि छन्, थुप्रै थुप्रै छन्। उनीहरूले चाहिँ एकपल्ट बिग्रियो, दुईपल्ट बिग्रियो, अब बिग्रियो बिग्रियो अब भनेर बदमासै गरेर बस्ने पनि छन्, केटा होस् केटी होस्। अब मलेसियामा हेर्नुहोस् त 25 वर्ष 30 वर्ष त्यहीँ बेपत्ता भएर बस्दिने, केटा होस् केटी होस् त्यहीँ बिहा गरेर बस्ने, त्यहीँ नानी जन्माउने, अनि घरको यहाँको नेपालको बसेका परिवारलाई, आमा बाउलाई, श्रीमतीलाई, छोराछोरीलाई वास्तै नगर्ने, यस्तालाई के भन्ने, कुन शब्दले सम्बोधन गर्ने? अब यो शब्द पनि छैन जस्तो मलाई लाग्छ।
यतिखेर हामी कुराकानी गर्नको लागि वैदेशिक रोजगार उद्धार नेपालमा आइपुगेका छौँ र हामीसँग कुराकानी गर्नको लागि इन्द्रलाल गोलेजी हुनुहुन्छ, अध्यक्ष।
धन्यवाद।
पछिल्लो समय एउटा सामाजिक सञ्जालमा अलिकति भाइरल जस्तो देखेँ मैले, यो विषयवस्तु अलिकति गहन विषय नै लाग्यो मलाई।
हजुर हजुर।
कुवेतबाट धमाधम गर्भ बोकेर स्वदेश फर्किँदै भनेर एउटा शीर्षक राखेर एउटा न्युज देखेँ मैले, यसलाई कसरी निहालिराख्नुपर्छ यहाँले?
यसमा चाहिँ निश्चित रूपमा भन्नुपर्दा यो वैदेशिक रोजमा भएका व्यतिथिहरू वैदेशिक रोजगारले निम्त्याएका समस्या हुन्। हामी पहिले त नम्बरमा त्यसरी बुझ्नुपर्छ।
हजुर,
वास्तवमा यस्तो नौलो कुरो पटक्कै होइन। हेरी यो कुवेतबाट विभिन्न देशबाट हाम्रो छोरी चेलीहरू गर्भवती भएर आउनु र बच्चाहरू बोकेर आएको कुरा नौलो कुरै पिटिकै होइन। हामीले यो संस्था जन्मिएको अहिले 15 वर्ष भयो। 15 वर्षको दौरानमा पहिले पनि बच्चासहित आमाहरू रेस्क्यु गरेको हाम्रोसँग इतिहास छ, हामीसँग प्रमाण पनि छ। अहिले यो भर्खरै भर्खरै यो अलिकति केही मात्रामा बढेको मात्रै हो। र यो कारण चाहिँ के भनेदेखि हाम्रो छोरी चेलीहरूले एउटा यहाँको समस्या परेर यो देशमा रोजगारी नपाइसकेपछि विदेशी हुनु स्वाभाविक कुरा हो। तर विदेशी त एउटा संयम अपनाउनु पर्थ्यो हाम्रो छोरी चेलीहरूले, तर एउटा कुरा संयम अपनाउनु भएन उहाँहरूले। अझ कुन दुःखले के का लागि गएका थिए भन्ने कुरो चाहिँ बुझ्नु जरुरी थियो, उहाँहरूले बुझ्नु भएन। म सम्पूर्ण देश विदेशमा रहेका हाम्रो छोरी चेलीहरूलाई, विशेष गरेर विदेशमा रहेका चेलीहरूलाई के सुझाव दिन चाहन्छु भने तपाईँहरू त्यति हल्का नहोइदिनुहोस्। तर तपाईँहरू दुई चार पैसा दिन्छ भन्दैमा लोभ नलाग्नुहोस्, आफ्नो श्रम गर्नुहोस्, मजदुर गर्नुहोस्, निश्चित रूपमा तपाईँहरूलाई पुग्छ। तर एउटा कुरो चाहिँ के रहेछ भने अहिले विश्व बजारमा एउटा कुरो आएको छ, लिभिङ टुगेदर। जहाँ जाउँ जे छ खालि लिभिङ टुगेदर बस्ने। अनि लिभिङ टुगेदर बसी दुईजना केटा र केटी एउटै रुममा एउटै बेडमा बसिसकेपछि स्वाभाविक हो गर्भधारणा हुनु, गर्भ आउनु। त्यो कुरा चाहिँ विशेष गरेर यो धरती, हामी त छोरी चेलीलाई धरती भन्छौँ, यो धरतीले बुझ्न जरुरी छ। पुरुष भनेको अलि अप्ठ्यारै हो, पुरुषले अलि बदमासै गर्छ यस्तो कुरामा। त्यो धरतीले त्यो चेलीले बुझ्यो भने निश्चित रूपमा यस्तो घटना हुँदैन थियो र भइरहेको छ। अहिले विश्व बजारमा यति धेरै छ, यति धेरै छ, कुवेतमा मात्रै बढी र कुवेत हाल चाहिँ कुवेतमा बढी छ र अन्य खाडी मुलुकमा पनि थुप्रै थुप्रै यस्ता घटनाहरू हाम्रो सामु छ। हामीले उद्धार पनि गरिसक्यौँ, बच्चासहित उद्धार गरेर आफन्तजनलाई जिम्मा लगाएको र गर्भ भएर पनि आउने छोरी चेलीहरू थुप्रै थुप्रै छन्। अहिले रातो पार्टीमा यो कुरा आयो र यसमा ध्यान आकर्षण सबैको भयो। यो कुरो नौलो कुरो चाहिँ होइन, पहिलेदेखि भएको हो। त्यस कारणले यो वैदेशिक रोजगारले निम्त्याएको एउटा समस्या हो, गम्भीर समस्या हो। एउटा छोरी चेलीहरूको जिन्दगीमाथि गम्भीर चोट भएको छ। अब एउटा कुरो के भन्न सकिन्छ, आफू खुसीले गर्भपतन हुनु र लिभिङ टुगेदर बस्नु र घरको काममा जाँदा, विशेष गरेर कुवेतमा घरको काममा जाँदाखेरि घरका मालिकले जबरजस्ती गर्भ राख्ने काम भएको छ। यो चाहिँ बडो आपत्तिजनक र यो एउटा वैदेशिक रोजगार कानुन विपरीत र मानव विपरीत काम हो। तर यसलाई कसरी रोक्ने? तर हाम्रो नेपाल सरकारको कुनै त्यस्तो ऊ छैन, निकाय छैन। त्यस कारणले गर्दा सबैभन्दा छोरी चेलीले बढी आफू गम्भीर हुनु, आफू सजग हुनु, सचेत हुनु, चनाखो हुनु नै यसको उपचार हो, अरू उपचार हुन सक्दैन। अब एउटा यो जमाना कस्तो जमाना आयो, लिभिङ टुगेदर, जहाँ गए पनि दुईजना बस्नै पर्ने, जहाँ गए पनि अब होइन दुईजना बिना बस्नै नपाउने।
यो लिभिङ टुगेदर भनेको चाहिँ के रहेछ इन्द्र सर?
हजुर,
लिभिङ टुगेदर भनेको चाहिँ के रहेछ खास? कतिपय दर्शकले नबुझ्न सक्छन्।
केटा र होइन, लिभिङ टुगेदर भनेको केटा र केटी सँगै एउटै रुममा बस्ने, एउटै बेडमा बस्ने, यसलाई लिभिङ टुगेदर भन्छ। अब यो लिभिङ टुगेदर बस्दा बस्दै पनि उहाँहरूले ख्याल ख्याल गर्दै गर्दै पनि अनि के गर्छ, केटाले बदमास गर्छ, केटी गर्भ धारणा हुन्छ, अनि अप्ठ्यारो हुन्छ, केटो जति सबै भाग्छ। फेरि एकदम एउटा के भन्ने, यो शब्द कसरी प्रयोग गर्ने?
भनेपछि केटाले बदमास गरिसकेपछि ए
अब ऊ भाग्छ। अब एउटा महिलाको गर्भमा गर्भ आइसक्यो भनेपछि केटो भागिदिन्छ, भागिदिएपछि केटी त के त अल्पत्र अप्ठ्यारो। अब गर्भवती केटीलाई नेपाल ल्याउनको निम्ति आफ्नो देशमा रेस्क्यु गर्नको निम्ति पनि भयङ्कर अप्ठ्यारो छ, भयङ्कर कानुनले दिँदैन है। अब उताबाट गर्भ नानी पाएर नेपाल आउनु पर्यो भने बच्चाको समेत ओतन खोल्नुपर्छ, बच्चाको समेत नेपाली सम्बन्धित एम्बेसीले ट्राभल डकुमेन्ट बनाउनु पर्ने हुन्छ। कुन आधारले बनाउने त? एम्बेसीले पनि गाह्रो छ। त्यस हुनाले सबैभन्दा बदमास नगरिदिनु। अहिलेको लेटेस्ट अहिलेको चाहिँ युवा युवतीहरूले एकदमै बदमास गरेको छ। यस्तो बदमास नहोस् भन्ने हाम्रो भनाइ हो। र विदेशमा जाने भने आफ्नो छोराछोरीहरू नेपालमा रहेर आफ्नो श्रीमती आफ्नो श्रीमान नेपालमा रहेको हुन्छ, दुःख गरी बसेको हुन्छ, मेरो बाउले मेरो आमाले पैसा कमाएर पठाइदिन्छ भन्दाखेरि बाउ आमाको यो हालत भइदियो भने त्यो बच्चाको भविष्य कहाँ पुग्छ? यहाँको दुई तिनजना बच्चा श्रीमान होस् अथवा श्रीमती होस्, यहाँको अवस्था के हुनसक्छ त? बडो यो गम्भीर विषय बनेको छ, लावा लस्कर लागेको छ अहिले यस्तो कुराहरूमा। अब विदेशमा अहिले तपाईँ एयरपोर्ट जानुहोस् त, आमामामा छोरीहरूलाई बन्देज लगाएको छ, छोरी मान्छेहरूलाई जानु पाउँदैन, भिजिट भिसामा भनेको छ, दिनको 100-150 जना त्यहाँबाट छिर्छ, सेटिङ भन्छ।
र पनि कसरी छिर्दो रहेछ नि त इन्द्र सर यो?
अब यो सेटिङ भन्छ, यो सेटिङको परिभाषा डिफिनेसन मैले पनि लाउन सक्दैन। सेटिङ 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 भन्छ। अहिले देखिहाल्नु पऱ्यो तपाईँले सेटिङमा अस्ति गरेको मान्छे कति पक्ड्यो। तर यसमा चाहिँ यो अपराध अनुसन्धान कार्यालय बानेश्वरका टिमलाई चाहिँ हामीले धेरै धेरै वैदेशिक रोजगार उद्धार नेपालको तर्फबाट उहाँहरू चाहिँ भगवान भएर ती त्यसरी पठाउने फटाहरूलाई, मानव तस्करहरूलाई ओसार पसार गर्ने, गैर कानुनी ढङ्गले मानव बेचबिखन गर्नेलाई समातेर कानुनी कटहबारमा ल्याएछ। हामी उहाँहरूलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। एउटा ठुलो सक्रियता अहिले पनि विभिन्न देशबाट नोटिस जारी गरेर वैदेशिक रूपमा ठगी गर्ने अथवा विभिन्न अपराधबाट ठगेर विदेशमा लुक्नेहरू, लुकेर बस्नेहरू व्यक्ति नेपालीहरूलाई भटाभट नेपाल ल्याएर कानुनी कारबाही दायरामा ल्याएछ। यसमा पुलिस प्रशासनको ठुलो सक्रियता र एम्बेसीदेखि लिएर सङ्घ संस्था भनौँ, हामी सबैले लाई चाहिँ यो कामलाई चाहिँ साँच्चै नै यो देशको ठुलो समस्या हो मानव तस्कर भनेर हामीले बुझ्ने हो भने निश्चित रूपमा यो न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ। र अहिले यो गर्भ भएर आउने छोरी चेलीहरूलाई कुनै त्यस्तै जाँदै हुनुहुन्छ, विदेश जानुहुन्छ, मेरो सुझाव चाहिँ के हुनसक्छ भने तपाईँहरू संयम अपनाउनु, सचेत हुनुहोस्, सजग हुनुहोस्। तपाईँहरूको घरमा दुःख छ, दुःखले हुन्छ भने तपाईँको अर्काको घरमा काम गर्न जानुभएको छ, त्यो कुरो चाहिँ कहिल्यै बिर्सिदिनु भएन। यो बिर्सेको जस्तो मलाई लाग्छ। र यसलाई चाहिँ खास भन्नुपर्दा वैदेशिक रोजगारले निम्त्याएको यो समस्या कति दिनसम्म हो र कति दिनसम्म हाम्रो युवाहरू बेच्ने, कति दिनसम्म हाम्रो युवतीहरू बेच्ने, सिप र कला भएकाहरूलाई बेच्ने, कति दिनमासम्म चाहिँ यो देशलाई चाहिँ यसरी बेरोजगारीको देश बनाएर राख्ने, यो त देशकै बदनाम र बेइज्जत। नेपालको केटीहरू भुँडी बोकाएर अथवा गर्भधारण गरेर नेपाल जान्छ भनेर गर्दा देशकै बदनाम हुने।
तर यो हिसाबले त धेरैजना यता भनौँ न जसले गर्व बोकेर आउनुहुन्छ नि, परिवारको पनि त इज्जत जान्छ, परिवारमा अर्को होलान्, श्रीमान होलान्, होइन, गाह्रो छ नि।
हजुर, होइन इज्जत जान्छ भनेपछि त्यस्तै हुँदैन नि त। इज्जतको ख्याल नगरेको भन्छ।
होइन, नेपाली चेलीबेटीहरू पनि अलिकति
इज्जतको ख्याल नगरेको कारणले गर्दा केही सबै चेलीबेटीलाई भन्न मिल्दैन फेरि। केही चेलीबेटीहरूले, सबै चेलीले भन्यो भने यो गलत हुनसक्छ है। केही चेलीबेटीहरूले चाहिँ गलतै गरेर आफ्नो जीवन बर्बाद गरेर आफ्नो जीवन चाहिँ मृत्यु वरण गरेर बस्नेहरू पनि छन्, थुप्रै थुप्रै छन्। र उनीहरूले चाहिँ एकपल्ट बिग्रियो, दुईपल्ट बिग्रियो, अब बिग्रियो बिग्रियो अब भनेर बदमासै गरेर बस्ने पनि छन्, केटा होस् केटी होस्। अब मलेसियामा हेर्नुहोस् त 25 वर्ष 30 वर्ष त्यहीँ बेपत्ता भएर बस्दिने, केटा होस् केटी होस् त्यहीँ बिहा गरेर बस्ने, त्यहीँ नानी जन्माउने, अनि घरको यहाँको नेपालको बसेका परिवारलाई, आमा बाउलाई, श्रीमतीलाई, छोराछोरीलाई वास्तै नगर्ने, यस्तालाई के भन्ने, कुन शब्दले सम्बोधन गर्ने? अब यो शब्द पनि छैन जस्तो मलाई लाग्छ है। त्यस कारणले गर्दा यो बडो अप्ठ्यारो कुरा छ। अब हिजो पनि एउटा सुनेको थियो एयरपोर्टमा कहाँ टोयलेटमा चाहिँ आज भर्खरै अब एक घन्टा अगाडिको न्युजमा एउटा एयरलाइन्समा आएर नेपालमा चाहिँ एयरलाइन्सको चाहिँ टोयलेटमा बच्चा जन्माउनु, बच्चा जन्मियो, बच्चा फाल्यो, अहिले त्यो बच्चा र आमालाई केएमसी हस्पिटलमा ल्याएर राखेको छ भन्ने भयो सुरक्षाकर्मीहरूले।
हिजो होइन, आज भर्खरै यो लगभग 1 घन्टा अगाडिको न्युज रहेको छ सार्जाबाट।
यो पनि सुन्दा अनौठो लाग्छ नि त। अब प्लेनमा उड्दा उड्दै नानी पाउन सक्छ, पाउने हो वैधानिक नानी, यो अवैधानिक नानी हुनसक्छ। त कसैले कसैले गर्भधारण गरेर पठाएर अप्ठ्यारो परेर म जोगिनको लागि त्यो स्त्रीले सोच्यो एकछिनको लागि अब म यो बच्चा यहाँ फालिदिन्छु र म अब हिँड्छु भन्ने होला, तर भएन। अहिले उहाँलाई अहिले पुलिसले समातेको छ, पुलिसले उपचारको क्रममा लगेको छ। यस्ता यस्तो भनेको साह्रै यो के भन्ने मानव सभ्यताको मलाई जहाँसम्म लाग्छ बेइज्जत हो कि के हो।
यसलाई यस्ता कुराहरूलाई छ नि न्यूनीकरण गर्न सकिन्न इन्द्र सर?
यस्तो कुरालाई न्यूनीकरण गरेर त जो महिला नै नि, मैले अघि भने धरती, हाम्रो महिला भनेको हाम्रो धरती हो, महिला भनेको हाम्रो इज्जत हो, हाम्रो सम्मान हो। जबसम्म महिलाले यो कुरो बुझ्दैन, पुरुष त बदमासै हो, पुरुषले बदमासै गर्छ, भाले भन्ने जात अलि बदमासै हो।
भनेपछि के तपाईँ पनि एक प्रकारले बदमासै भनेर बुझौँ हामी कि कस्तो?
म होइन यसो भन्दैमा सबै पुरुष सबै महिला त्यस्तो होइन के।
ए सबै चाहिँ भन्न मिल्दैन,
तपाईँले चाहिँ फेरि मलाई नै इङ्गित गरिदिनु भयो, हुन त तपाईँ पनि भाले हो, म पनि भाले नै हो, तर सबै भालेले यस्तो गल्ती गर्छ भन्ने होइन। कुनै पनि भाले इज्जत र सम्मानमा पनि बस्छ, कुनै भालेले यस्तो कुरामा ज्यान छाडेर हिँड्छ, कुनै पोथीले पनि गरिदियो होइन। एउटा महिला भनेको त एउटा स्त्री हो नि, स्त्रीले मेरो इज्जत कहाँ जाला, भोलि मलाई गर्भ आयो भने म कहाँ जान्छु भन्ने कुरा उसले सोध्नु पर्थ्यो, भविष्य सोध्नु पर्यो, सोधेन। अनि यस्तो दुर्घटनामा पर्यो, घटना भयो, अनि घटना भएपछि अप्ठ्यारो, सबैले भन्न मिल्दैन यस्तो कुराहरूमा।
तर सबैलाई भन्न मिल्दैन। हस् इन्द्र सर, जाँदा जाँदा के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब वैदेशिक रोजगार उद्धार नेपालले आजभन्दा 15 वर्ष अगाडिदेखि वैदेशिक रोजगारमा बसेका, अल्पत्र परेका, अप्ठ्यारो परेका, वैदेशिक रोजगारमा मानव बेचबिखन भएका, महिलामा हिंसा परेका, बालबालिका शोषण भएका, जातीय विभेद गरेका र भ्रष्टाचारको विरुद्ध अभियान चलाउँदै आएको कुरा यहाँसँग जगजाहेर नै छ। र वैदेशिक रोजगारमा कुनै पनि युवा युवती, कुनै पनि दाजुभाइ जाँदै हुनुहुन्छ भने सर्वप्रथम हामीसँग परामर्श लिनुहोला, निःशुल्क परामर्श लिनुहोला। तपाईँहरूलाई साँच्चै नै विदेश गयो जानुभयो र हामीसँग परामर्श लिनुभयो भने तपाईँको वैदेशिक गन्तव्य निश्चित र सुनिश्चित हुनेछ भन्ने भन्दै अहिलेलाई म बिदा हुन चाहन्छु। नमस्कार।
हस्, धन्यवाद सर समय र संवादको लागि यहाँलाई।
यहाँलाई पनि धन्यवाद, यहाँलाई पनि धन्यवाद।